भट्टी पसल सुद्धा खोल्नु भएको छ, त्यो हामी नियमित रूपले भत्काउँदैछौँ। र अर्को कुरा, योभन्दा अगाडि पनि हामी यहाँ आएका थियौँ, हामीले भनेका थियौँ, उहाँहरूलाई नै भनेर उहाँहरूले सात आठवटा टहरा भत्काउनु भएको थियो। तर भन्दा भन्दै पनि उहाँहरू नमान्ने, जबरजस्ती गर्ने, हामीभन्दा माथि कोही पनि छैन, हामीले जे गरे पनि हुन्छ भन्ने कुरा लागिसकेपछि हामी पनि तपाईँको फिल्डमा उपस्थिति भएका।
भनेको तपाईँहरूको जुन नियम थियो त्यो विपरीत यहाँ फेरि नयाँ टहराहरू पनि बन्यो।
नयाँ नयाँ टहरा बन्यो, देखिहाल्नुहोस् न, नयाँ नयाँ जस्ता देख्नु भएन, नयाँ नयाँ जस्ता देखिरहनु भएको छ त होइन। अनि यो मनोजग्गाकरणको जग्गा हो, पारिवारी, बुझ्नुभयो कि भएन? अब यसको संयोजक ती मैले सुनेसम्म ती यहाँकै 25 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ भन्ने सुनेको छु। अब उहाँ उपस्थित हुनुपर्ने, उहाँले पनि थाहा दिनुपर्ने, यहाँ नगर प्रहरीलाई झन् सपोर्ट साथ दिनुपर्ने, उहाँलाई पनि देखेन, वडा सदस्यहरू पनि देखेन, किन देखिनु भएन, देखेन, त्यो एउटा कुरा भयो। तर यो गलत भएका कारणले गर्दाखेरि चाहिँ हामीले यो गलत गलत हुन्छ, गलत हटिन्छ भन्दाखेरि पनि नमानिसकेपछि उपस्थिति जनाएर आज नेपाल प्रहरी, नगर प्रहरी, स्वयं म आफू पनि आएको छु, राज सर देख्नु भएको छ, दिनेश सर देख्नु भएको छ, हामी सबैजना उपस्थित भएर यो अवैध संरचना भत्काउँदैछौँ। अब संरचना मात्र बन्यो होला भने त भट्टी पसल सुद्धा रहेछ। ल भट्टी पसल देख्नु भएन, भट्टी पसल अघि अर्काको जग्गामा टहरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टहरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार, देशमा कानुन छैन, मान्नु पर्दैन, हामीलाई मात्र हो। काठमाडौँमा एकजना जग्गा किन्नु पऱ्यो भने तपाईँले जिन्दगीभर दुःख गर्नुपर्छ, जीवनभर। उहाँहरू त देखिरहनु भएको छ त, पुरा घेरेर आमामामामा।
सुरक्षा चुनौती कतिको छ?
ठिक छ नि, सुरक्षा चुनौती हुँदै गर्छ। हेर्नुहोस्, एउटा कुरा के याद गर्नुहोस् भने यहाँ त अब हरेक कुरा छ, सुकुम्बासीसँग जोड्दा, अरूसँग जोड्दा, यहाँ त भोटका कुरा गर्छन्, यो त्यो कुरा गर्छन्, हरेक कुराहरू आउँछ नि त। तपाईँहरूको मिडियामा मैले देखिरहेको हुन्छु क्या।
होइन,
हामी त एउटा कुरा के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। यति ठुलो छाती लिएर मैदानमा उत्रेका छौँ, हामी भङ्गाराका मुटु लिएर आउने मानिस त होइनौँ।
भनेको सुकुम्बासी बस्ती
गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, कानुनी दायरामा लिएर आउँछौँ।
ल त्यसरी हानेको ल छोरी मान्छेलाई त्यसरी हान्नु छोरी मान्छे कस्तो हान्नु ओ छोरी मान्छेलाई चाहिँ नहान्नु न हौ। छोरी मान्छेलाई चाहिँ हात नलाउन, कसरी हान्ने सिटीलाई यार, आम्मामा।
हानेपछि हाने गर्ने मुला किन भाग्नु होइन?
दार्जिलिङ पनि रहेछ त, दार्जिलिङ पनि भागिरह आमामा।
बिन्दाइ पनि थियो, बिन्दाइ चाहिँ भित्र गयो। तर केटीहरूलाई चाहिँ नहान्नु भने भक्का भङ हान्यो।
केटीहरूलाई चाहिँ नहान्ने भन्ने।
उसको हजुरआमा दाउरा बोकेर बसेर
लट्ठी बोकेर बस्नु भइरहन्छ।
ए समितिले हो कि यहीँ पहिला घर भएको भए केही त हुँदैन थियो होइन, खाली त थियो नि यो त।
भरे गेट ल्याइदिउँ
के हो माल्दै हो क्या हो?
माथि। मालदाहरू त माथिको त मालदाहरू।
भागिन लाग्यो त।
घरमा भएको
अब यसो गर्नु हामी परेर के भयो होइन?
यसो उसो भत्किहाल्छ, थाहा भएकै कुरो हो त्यो त।
आइज आइज भनिसक्यो, अब त आमा सामानै नझिकिकन भत्काइदिनु लागिसक्यो।
खै कुरा गरेको नि भयो, झार्दिनु हाने हेर्ने एक्लैलाई हेर्न त्यहाँ आम्मामा
कस्तो हाने, कसलाई हाने?
त्यो शेर्पालाई कुरा मात्र गरेर थियो, फेरि हान्न थाल्यो।
यो नै हो।
अब यस्तो पानी आइसक्यो, फेरि कहाँदै जाने हो मान्छेहरू? अब
बस्ने ठाउँ
अलिकति समस्या गरेर चाहिँ अलिकति हो भने हो भने
ढुङ्गा हान्नु हुँदैन जसले ढुङ्गा उसी घर
ढुङ्गा चाहिँ नहान्नु पर्ने क्या।
बरु यस्तो गरेर हामी कति पानी आएछ बर्खा त यसो भनौँ भनौँ ढुङ्गा ढुङ्गा हानेर हेर्नु त
अब सामान त निकाल्नै भ्याएन अब त।
सामान किन ढुङ्गा हानेर मऱ्यो त
यसलाई चाहिँ गर्नुपर्ने हो क्या व्यवस्था
हो खल्लो खल्लो गरेर हालिदिनु पर्ने हो बरु, जे पर्ला पर्ला भनेर खल्लो गरेर हालिदिएपछि यो हो नि खल्लो गरेर हालिदिनु पर्ने हो।
यसलाई गर्नु यसले गर्दा त भएको यो सबै यो यिनीहरूलाई चाहिँ हान्नु
मान्छेहरू यिनीहरूलाई भन्दा पनि यो सिसापतिलाई च्याप्नु पर्ने हो क्या मान्छेहरूले, होइन त?
उसलाई भन्यो, सियरलाई भनेर अनि सबले गर्नुपर्ने के।
यहाँ सिसापतिको हात छ क्या जग्गा यो मान्छेको सुब्बाको हात छ क्या।
यसैले चाहिँ बरु खल्लो गरेर पुर्दियो भने अब सबैले हो हुन्छ नि।
त्यो बुढाहरूले चाहिँ पैसा खाएको नि त यहाँबाट।
कुन प्रेस हो? कुन प्रेस?
बिहे गर्नु पऱ्यो, यिनीहरूले बेच्नु पऱ्यो नि त।
मेरो छुट्टै छ।
अब यहाँ कति क्षति भएको छ भनेर
कुन हो? मिडिया चौतारी। मिडिया चौतारी।
मिडिया चौतारी
आफ्नै पर्सनल
अरूको जग्गामा बेचिदिएको छ ल्यान्ड
यस्तो पार्टी दाइहरू पनि हो हुन त नि।
त्यही भएर तिनीहरूले के होइन, त्यो लाल पूर्जा छ क्या सरकारी जग्गा छ भने क्या मान्छेको लाल पूर्जा छ, मान्छे नै आएर यहाँनिर।
त्यो दिनेश दाइले भर्खर अस्ति भएर मात्र 30,000को सामान किनेर हालेको।
यहाँ
अनि त्यो लुकुन थलीको मान्छेको लाल पूर्जा छ जग्गाको, अनि अरूको जग्गामा यसरी बनाउनु पाउँदैन नि होइन त? लाल पूर्जा भएको जग्गा हो क्या यो।
को मान्छेमा ऊ भयो?
मान्छेहरू यिनीहरूसँग भन्दा पनि यो उसलाई चाहिँ च्याप्नु पर्ने हो क्या।
के हो मान्छे पऱ्यो क्या हो?
उनीहरूको जति क्षति भएको छ त्यो समितिले हेर्नु पऱ्यो नि त। अब
बास दाइलाई भन्नु।
हामीले यहाँ के अरे हिँड्न अब कसले सिकायो, कसरी आउनुपर्छ उहाँहरूको कुरा। र एउटा कुरा चाहिँ के हो भने संयोजक वडा पनि वडा कार्यालय यहीँ नजिकै छ। वडा कार्यालयको
वडा अध्यक्षज्यू आउनु भएन
खै अब उहाँहरू देखिनु भएन। वडा सदस्य पनि अरू ठाउँमा त दुई चार ठाउँमा त्यसो दायाँ यताउता गएको देखिन्थ्यो। वडा सदस्य कहाँ जानुभयो?
होइन, डराउनु भयो कि क्या उहाँहरू?
वडा भोटको राख्नु छ नि त, गाह्रो छ नि त हरेक कुराको। यो त देशैभरि यो समस्या छ नि त। त्यसैले गर्दाखेरि उहाँ देखिनु भएन, देखिनु पर्थ्यो। महानगरपालिका आफ्नै संस्थाको नगर प्रहरी आइसकेपछि वडा कार्यालय त ठ्याक्कै यहीँनिर हो। त्यहाँ वडा कार्यालय देखिँदो रहेछ, हेर्नु न, छतबाट हेर्नु भएको छ क्या उहाँहरूले। देखिनु भएन भनिसकेपछि हामी पनि भने गलत रस्तामा हामीलाई भोटको राजनीति गर्नु पनि छैन। न कसैले यदि गलत गर्छ भने गलत मान्छेमाथि उपस्थिति भइन्छ, आइन्छ र गलत गरेको मान्छेलाई कानुन अनुसार दण्ड
भत्काएरै खानुहुन्छ जुन जुन नयाँ बिचमा तपाईँहरू आउनु भएन मान्यज्यू, बिचमा तपाईँहरूले
भट्किरहेको छ, देख्नु भएन। बिचमा तपाईँहरूसँग आएर हामीले 7-8 वटा टहरा उहाँहरूलाई नै भत्काउन लगाएर हामी गएको होइन, यो यहाँ नबनाउनुहोस् है भनेर तपाईँको भिडियो साँची छ त, मसँगै मोबाइलमा फोटोहरू छ त, उहाँहरूले मान्नु भएन, जबरजस्ती गरेर
20-22 वर्ष अगाडिदेखि रक्सी भएको भन्नुभएको छ उहाँहरूले।
यो खोलेर भित्र भट्टी पसल देख्नुभयो, भट्टी पसल देख्नुभयो, रक्सी देख्नुभयो, डुङडुङले चलाएको मैले लिएर लगाएर देखाएँ नि होइन।
रक्सी देखियो, भट्टी पसल देखियो।
त्यही हो त, जग्गामा रक्सी पसल खोलेर होटेल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। त्यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन। हो, यो हिसाबले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। गलत यदि कसैले गर्छ भने कानुन अनुसार त दण्डित हुन्छ। यति कुरा मात्रै ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ, राम्रो काम गरेकोलाई सम्मान गर्छौँ। खोलाबाट व्यापक बाल्न झिक्ने, जे मन लाग्यो त्यही गर्ने।
जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने, सधैँभरि यसरी चल्छ? हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोध्नुपर्छ। म तपाईँलाई के भनिरहेको छु भने गलत गरेको कुरामा काठमाडौँ महानगरपालिका पनि चुप लाग्दैन। हो, आदरणीय राज सरको नेतृत्वमा देखिरहनु भएको छ, हामी यहाँ छौँ, नेपाल प्रहरी छ, हामी आएका छौँ। हामीले जो जसले गलत गरेको छ गलत गरेको कुरामा मात्र भट्काएको छ, अरू कसैलाई छोएको छैन। जसले गलत गरेको छ गलत कुरामा छोइन्छ, पछाडि एक कदम पछाडि हटिँदैन, अगाडि बढिन्छ।
हुन्छ मान्नु
हजुर।
राजु सर, सूचना दिनु भएको अगाडि अहिले सूचनाको अभाव भनिराख्नु भएको छ, के हो यो भत्काइराख्नु भएको छ?
तपाईँले पोहोर साल आएर बनाउँदा बनाउँदै चाहिँ हामीले रोकेर आफै भत्काउनु लगाएन हामीले, त्योभन्दा के सूचना हो? पोहोर साल हामी आएर यहाँ त बनाउँदै गर्दाखेरि नबनाउनुहोस् भन्दा आफै भत्का वाल भत्का होइन, अनि के त्योभन्दा के सूचना? अर्का लालपूर्जा भत्का आएर अतिक्रमण गर्न पाइन्छ? त्यही हो कुरो
भनेपछि अटेर गरेको यो उहाँले भोगिराख्नु भएको हो। कतिवटा टहरा भत्काइराख्नु भएको छ?
होइन। अहिले हाम्रो हेर्दैछौँ, तत्कालै बनेका कुरा हेर्दैछौँ, त्यसपछि के हुने भने चाहिँ आयोजनाले भन्छ, आयोजना सोध्नु होला
होइन, ढुङ्गा बोकिराख्नु भएको छ राजुजी, उहाँहरूले ढुङ्गा उचालिराख्नु भएको छ।
होइन। हामी शान्ति सुरक्षा कायम गर्नलाई नि हामी र नेपाल प्रहरी संयुक्त रूपमा छौँ यहाँ, हामी सक्षम छौँ। धन्यवाद।
हुन्छ।